चाहिँ हाम्रा लागि धेरै सौभाग्यपूर्ण भएको छ र सधैँभरि यसरी गाभर क्षेत्रलाई माया गरिदिनु होला भन्ने शब्द उहाँहरूले चाहिँ भन्नुभएको छ गीतमा। र अब यसपछि फेरि अर्को प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु।
झुमरा भन्छ, झुमरा। अघि झुमरा, अहिले चर्किया भन्छ। साथी साथी नाच गरेर अघि झुमरा, अहिले चर्किया। के भन्छ
धन्यवाद छ।
अर्को मुखबाट आएर पनि त्यो
बनवा बचाइदी। जङ्गल हामीले बचाउँछौँ, जङ्गल भएन भने हामी बाँच्दैनौँ। मान्छे जस्तै अन्य जीवहरूको अस्तित्व राखेनौँ, अरू जीवहरूलाई पनि हाम्रो सदस्य मानेनौँ भने हामी बाँच्न सक्दैनौँ। त्यसैले मान्छे बाँच्नका लागि हाम्रो समुदायमा अन्य जीव पनि छन्, ती जीवहरू पनि बचाउनु पर्छ भन्ने सन्देश दिनुभएको छ उहाँहरूले। र बिचबिचमा चाहिँ यो विभिन्न फुत्काहरू नचाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ तासको पत्तीमा 52 पत्ती हुन्छ, त्यसमा एउटा चाहिँ जोकर पनि हुन्छ। त्यो जोकर बिनाको तासको त्यो पत्ती चाहिँ हुँदैन। त्यसै खालको चाहिँ थारू समुदायको यो नाचमा चाहिँ जोकर बिनाको नाच भएन भने अधुरो हुन्छ, खल्लो हुन्छ।
त्यसैले हाम्रो चाहिँ यो जोकरको रूपमा चाहिँ विभिन्न खालको क्यारिकेचर गर्ने साथीहरू पनि रहन्छन्।
आशा जान्दैन जाँडा जानेको छौँ।
त्यो हिसाबले चाहिँ नाच्ने मादल र नाच्ने बिचमा चाहिँ उहाँहरू उफ्रिरहनुहुन्छ, विभिन्न खालको भावहरू दिइराख्नुहुनेछ।
21 भन्छ नि कहाँ के के
र म एकछिनपछि मादल र नाच्ने बिचको संवादको विषयमा कुरा गर्नेछु।
जाने
यो दुईवटा गीतपछि जस्तो हामीले चाहिँ बोलिसकेपछि हामी बुझ्ने गर्छौँ कसले के भन्यो भन्ने कुरा, तर थारूहरूको यो नाचमा चाहिँ मादल र नाच्ने बिचमा धेरै ठुलो संवाद हुन्छ र त्यो संवाद गर्दा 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 रातभरि चाहिँ त्यो मादल र गीत के अरे मादल र नाच्ने बिचमा संवाद भइसकेपछि नाच्ने र मादले बिचमा बिहेबारी पनि भएको देखिन्छ, ठुलो संवाद हुन्छ। र एकछिनमा हामी त्यो संवादको विषयमा कुरा गर्नेछौँ। अर्को चाहिँ प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्छु।
थारू चौतारीमा चाहिँ आयो। केटीको दसैँ तिहार बुहारीको हरिका बुहारीको दसैँ तिहार त अर्को टोलबाट आएको बुहारी हो कि अर्को बुहारी आएर गयो। थारू भनेको नारी भनेको चेली पनि हुन सक्छ कि आमाको छोरो बिहा भयो भने बाउको जातसँग गर्न रे कि म बताउँछु, बाउको छोरा थाप भन्छ। बाउले मऱ्यो भने छोरालाई बेचेर गयो भने आमा बाउको सम्पत्ति हो। आमाको जातसँग अर्को जातसँग गयो भने मेरो आमाको अर्को जातसँग भनेर हिँड्छ त्यस्तै ल्याइदिए पनि हुन सक्छ। ल्याइने जात ल्याइने भनेको ल्याइने जात। त्यसपछि आएका त्यसैबाट आयो यहीँको संस्कृति सिक्दा पनि हुन सक्छ। त्यो बसेका हेर्दाखेरि त्यो भन्छ नि घरको मूल मान्छे बन्ने भन्छ, कतैबाट बुहारी गर्न आइयो भने उसको धेरै खर्च छैन कि संस्कृत अनुसार भयो। कति
अलिक गाउँको माथि
मैले पहिलो आएको गाउँमा भयो, बुहारी बेच्दा भयो। अर्कै टोलबाट आयो भने उसको समावेश त भयो कि नभयो? कन्याकुमारी भन्ने चाहिँ आएको छ, तर उसँग हवेल लगाएको छैन नि। त्यो हवेल भन्ने लाउँछन् नि, त्यो पैसाको माला के, उसँग त्यो पनि छैन, थारूको त्यो बगारो पनि छैन। त्यो एकै कताबाट आएको मूलबाट त्यो बुहारी चेली हो कि भनेर के भन्नु। अब त्यसले संस्कृति मात्र पनि त्यहाँनिर हाम्रो गाउँघरमा हेडमेन भन्छ होइन, के भन्छ, तिलमन्ती भन्छ। त्यहाँतिर तिलतिर भए पनि फगारा हुन्छ क्या त्यहाँ पहिला। त्यो चाहिँ फेमस छ। त्यो चाहिँ अर्को मुलबाट आइएको तर समावेश गरिएको जुन चिज छ के भन्छ त्यसलाई चाहिँ समावेश गरिएको। यसो हेर्नुहोस् त, त्यो स्वाट्टै भिड छ। अनि होइन भने कसरी हुन्छ त गाउँघरमा ल्याउँछ हामीले।
यो हाम्रो यो सांस्कृतिक कार्यक्रममा
अर्को मुलबाट आयो भने उसले समायोजन त गर्यो।
सम्पूर्ण अन्य होमस्टे जस्तै यहाँ पनि हेर्दाखेरि हाम्रो चाहिँ पुरानो पुस्ताले नयाँ पुस्तालाई संस्कृति हस्तान्तरण गर्ने एउटा थलोको रूपमा हामीले होमस्टेलाई लिन्छौँ। जस्तो यहाँ चाहिँ नाचिरहेका हाम्रा बहिनीहरू, भतिजीहरू हाम्रा अभिभावकबाट सिक्नु भएको छ। त्यसैले यो हाम्रो संस्कृतिलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्ने एउटा मात्रै माध्यम भनेको हामीले चाहिँ होमस्टेलाई लिएका छौँ।
भगिनी होइन, बहिनी हो।
किनभने होमस्टेले संस्कृतिलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने र त्यसबाट चाहिँ लाभ प्राप्त गर्नका लागि चाहिँ एउटा मात्रै माध्यम भनेको होमस्टे हो।
बहिनीहरूको हातमा दिने भनेको बहिनीहरूको हातमा दिने भनेको त्यो संरक्षण गर्ने बहिनीहरूको हातमा दिएपछि उनी जाउँछ, उनीहरूले लगेर जान्छ, अनि त्यहाँ त विस्थापित हुन्छ।
र यो होमस्टेले चाहिँ नयाँ पुस्तालाई पनि हाम्रो संस्कृति, समुदाय विशेषका संस्कृतिलाई हस्तान्तरण गर्न सक्छ।
हामीले त्यो भन्छौँ, भगिनी भन्छ क्या त्यो।
किनभने होमस्टे मार्फत चाहिँ हामीले जब लाभ प्राप्त गर्न सुरु गर्छौँ र जहाँबाट लाभ प्राप्त हुन्छ त्यो चिज चाहिँ सस्टेन हुन्छ। जुन चिज बिजनेसमा रूपान्तरण हुन्छ त्यो चिज चाहिँ सस्टेन हुन्छ, अर्थात् दिगो हुन्छ। किनभने यो उहाँहरू जस्तो यो सांस्कृतिक टिमले चाहिँ उहाँहरू सर्टेन पेमेन्ट लिनुहुन्छ होइन, पैसा लिनुहुन्छ। र त्यसकारण चाहिँ यो किनभने त्यो संस्कृतिले चाहिँ आम्दानी गर्न थालेपछि संस्कृति पनि के हुन्छ भने दिगो हुन्छ।
यी पैसा कमाइरहेको र
त्यसैले गर्दाखेरि हामीले होमस्टे बनायौँ भने, होमस्टेलाई दिगो बनायौँ भने हाम्रो संस्कृति पनि बच्छ र त्यो संस्कृति मार्फत चाहिँ हामीले लाभ प्राप्त गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ।
सांस्कृतिक झलक भने त्यो एक झलकमा छुट्टै हुन्छ, पुस्तकीको छुट्टै,
त्यसको ज्वलन्त उदाहरण भनेको चाहिँ यो पनि हो।
यो छुट्टै छ,
किनभने उहाँ बुवा हुनुहुन्छ, उहाँ छोरी हुनुहुन्छ।
त्यो छुट्टै छ के
बुवाले चाहिँ छोरीलाई संस्कृति हस्तान्तरण गर्ने एउटा थलोको रूपमा चाहिँ होमस्टेलाई लिन सकिन्छ।
आयो गयो देखायो।
मैले थोरै यहाँ सबै होमस्टे कर्मी साथीहरू पनि हुनुहुन्छ, त्यसकारण मैले यति कुराहरू भन्न चाहेँ।
तपाईँहरूले त्यसमा के भएको छ?
साह्रै राम्रो जुन चाहिँ मुसाउनी गुरु आफ्नो प्रस्तुति राख्नु।
मलाई कुराहरू अघि आयो।